दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा राजनीतिक उथलपुथल, भ्रष्टाचारीहरूको हालीमुहाली, नेकपा एमाले देशभर गरेको आन्दोलन, नेपाली काङ्ग्रेसमा पनि दर्शक महानुभावहरू सभापति शेरबहादुर देउबा सक्रिय भएका छन्, फेरि राजनीति गर्ने संकेत देखाएका छन्। यसबारे विशेष रिपोर्ट छ। यता जेनजीहरूले पनि अब रवि, कुलमान, बालेन जस्ता हस्तीहरू मिल्नुपर्ने निकै जोडबल गरिरहेका छन्। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओली र शेरबहादुर देउबालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएको महेश बस्नेतको खुलासा। बालेन, रवि, कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँ उभिन सुधन गुरुङको आह्वान। सरकार छोड्दै कुलमान घिसिङ पार्टी एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग संवादमा सबैले आत्मसमीक्षा नगरे इतिहासले कसैले क्षमा नगर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। केपी शर्मा ओलीको जिकिर नेकपा एमाले देशकै ठूलो पार्टी हो, चुनावबाट भाग्ने लुते कुरा गर्दैन। सक्रिय भई शेरबहादुर देउबा नेताहरूसँग गर्दैछन् नियमित छलफल। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गर्नुपर्ने। सिङ्गापुरबाट फर्किए लगत्तै देउबाको सक्रियता, निवासमै बोलाए के भने चार नेताहरूलाई किन गुट र उपगुट गर्दैछन् फेरि शेरबहादुर देउबा? यसबारे पनि महत्त्वपूर्ण जानकारी। आयोगले बढायो नयाँ दल दर्ताको समय, मङ्सिर 6 सम्म निवेदन दिन सकिने। आमाले गरिन् छोरीको अर्घाखाँचीमा हत्या। मध्य प्रदेशका 74 सांसदको रिट अन्तरिम आदेश छलफल भोलिलाई सारियो। निर्वाचन कार्यालय पुगेर मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या घट्यो। शेयर बजार नेप्से परिसूचक घट्यो, 3 अर्ब 89 करोडको भयो कारोबार। जेनजीले पुनः सम्झाए सरकारलाई, केपी शर्मा ओली र लेखकलाई किन पक्राउ नगरेको? निर्वाचन आयोगद्वारा दुर्गा प्रसाईको नागरिक बचाउ दल शनाखत। एनपीएल 2025 उद्घाटन खेलका टिकटहरू सबै सोल्ड आउट। जेनजी आन्दोलनमा उत्कृष्ट दमकल सेवा दियौं, हाम्रो अहिले कामको अन्तर्राष्ट्रिय समेत चर्चा भएको मेयर चिरीबाबु नेपालीको भनाई। केपी शर्मा ओलीले भने सांसद पुनर्स्थापना भएसँगै मुलुकले राजनीतिक निकासो पाउँछ। सरकारलाई मानव अधिकार आयोगले भन्यो हिरासतका समस्या समाधान गर्न गम्भीर बन्नु। केपी शर्मा ओलीको प्रश्न, न दल न जेनजीको यो सरकार कसको हो? र दर्शक महानुभावहरू, प्रहरी जवान मृत्यु प्रकरणमा 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। काङ्ग्रेसको निर्णय कुर्दै नेकपा एमाले पुनर्स्थापनाका लागि अदालत जाने अन्तिम तयारी। जेनजी मन्त्री बब्लु गुप्ताका कारण चलायमान हुँदै नेपालको खेलकुद लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुड्डो स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको उनको भनाइ छ। त्यसका लागि जेनजीलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, माग पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीलाई बोलाएर दबाब दिए भन्ने भरम फैलाइने काम गर्न लगाएको समेत उनले आरोप लगाएका छन्। वर्तमान सरकारले कलाविहीन नाटक मञ्च गरिरहेको समेत ओलीको टिप्पणी रहेको छ। ओलीले जेनजीहरूको मागपत्र हेरेको थिएँ, मागपत्र कसले ड्राफ्ट गरेको मलाई थाहा छ, कहाँ पठाइएको जेनजीलाई थाहा छ, को अर्गनाइजेसन हो भनेर त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भयो, हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। नाटकमा अलिकति कला हुनुपर्दछ, कलाविहीन नाटक त्यो हेरिरहेका छौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउबालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएका महेश बस्नेतले खुलासा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तर्राष्ट्रिय दलालहरूले जेनजी आन्दोलनका नाममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउबालाई भौतिक रूपमा सक्ने मार्ने योजना बनाएको उनले बताएका छन्। नेकपा एमाले सिन्धुलीले सिन्धुली गढीमा शनिबार आयोजना गरेको प्रतिगामी षड्यन्त्र विरुद्ध लोकतन्त्र, संविधान र पुनर्स्थापनाको लागि आयोजना गरिएको र्याली पछिको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो खुलासा गरेका हुन्। असोज 2 गतेसम्म सेनाको घेरामा रहेको केपी शर्मा ओलीलाई सामाजिक बहिष्कार गर्ने रणनीति पनि डिस्कोर्डमै बनेको भन्दै उनले केपी ओलीलाई गुड्डुमा ल्याएर राखेको बताए। नेकपा एमालेका केपी शर्मा ओलीलाई ड्रोन हमला गर्ने हो, मार्ने हो, आक्रमण गर्ने हो, योजना र धम्कीहरू डिस्कोर्डबाटै फैलाइएको समेत उनले बताएका छन्। वर्तमान सरकारले सभा कार्यक्रम नगर, झण्डा प्रयोग नगर्न भन्दै दलहरूलाई प्रतिबन्ध लगाउने, नेताहरूलाई स्थान हद तोक्ने, पासपोर्ट सिज गर्ने लगायतका गतिविधिले फागुन 21 गतेको निर्वाचन हुन नसक्ने दावी गरे। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री भएकाले राजीनामा दिन समेत उनको माग रहेको छ। यसैबीच उनले भने संसद विघटन असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूलाई मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू कुनै पनि पदमा जान पाउने संवैधानिक व्यवस्था छैन। त्यसैले सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री हुन्, उनलाई संविधान प्रति नै सभा र जनताले चिन्दैनन् उनले भनेका छन्। सुशीला आमै डिस्कर्डबाट विदेशी दलालको भोट पाएर प्रधानमन्त्री बनेकी छौ, सुशीला आमा राजीनामा देऊ उनले चेतावनी आमा भन्दै दिएका छन्। प्रधानमन्त्री कार्कीलाई बस्नेतले बोली चलाई हिँडाई र केही पनि जेन्जीसँग नमिल्ने भन्दै छोरासँग बेलायत गएर बस्न समेत चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन र रवि लामिछाने कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँमा उभिन सुदन गुरुङले आह्वान गरेका छन्। हामी नेपालका संस्थापक तथा जेन्जी अगुवा सुदन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेताहरू तथा नेपालीहरू एकजुट हुन जरुरी रहेको समेत भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, उनले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना श्रेष्ठ र सागर ढकाल लगायत समाजमा मन जितेका व्यक्तित्वहरूलाई एकै ठाउँमा आउन सार्वजनिक आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताहरूको एउटा चाहना छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस् उनले बताएका छन्। गुरुङका अनुसार अभियानको पहिलो चरणमा जेन्जी पुस्ता 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट भइसकेको छ। अब सबै पुस्ता जोडिनका लागि छिट्टै नै एक डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवारी व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको समेत बताए। गुरुङले गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको ऐतिहासिक तथ्यलाई स्मरण गर्दै सोही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर यो अभियान सुरु गरिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्य कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यस बीचमा विभिन्न दल समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब कुलमान घिसिङले चाँडै सरकार छाड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सचिव भट्टराईका अनुसार दर्शक महानुभावहरू, यस बीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिराखेका छन्, तर उनीहरू सबैले कुलमान घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेका छन्। भट्टराईका अनुसार अब केही समयमै घिसिङले सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्नेछन्। यो पार्टी कुलमानकै हो, उहाँले नै अध्यक्ष गर्नुहुनेछ। अहिले प्राविधिक रूपले बस्न नमिलेर मात्रै हो, भट्टराईले भनेका छन्। उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारी अवस्थामा हुनुहुन्छ। अब संवादमा रहेका दलका नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा सहमत हुनुहुन्छ। उनले केन्द्रीय सदस्य डाक्टर तारा जोशी संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाएको जानकारी दिएका छन्। यसअघि विभिन्न अनौपचारिक संवाद भइरहे तापनि तिनलाई मूर्त रूपमा र कुलमान घिसिङले नेतृत्व लिनेबाटै भट्टाभट पार्टीमा संयोजन गर्न यो संवाद समिति बनाइएको बताइएको छ। यसका साथै पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ लगायतको रहेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पार्टी कताको लागि उनी संवादमा रहेको जानकारी प्राप्त भएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिले देश इतिहासकै सबैभन्दा अन्यलको अवस्थामा रहेको भन्दै सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको परिस्थितिमा सबैले गम्भीर आत्मसमीक्षा नगरे इतिहासले कसैलाई क्षमा नदिने उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा सक्रिय डाक्टर बाबुराम भट्टराईले फेसबुकमा लेखेका छन्, सबैले गम्भीर आत्मसमीक्षा गरौँ नत्र इतिहासले कसैलाई क्षमा गर्ने छैन। घरमा आगो लागेको बेला ठुलो ठुलो कोठामा सुत्ने र कसको ठुलो भाग खाने भनेर झगडा गर्ने समय यो नभएकोले प्रष्ट भनेका छन्। बाबुराम भट्टराईले आगो निभाउने र नयाँ घर बनाउने संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल र नेपाली राष्ट्र, राज्य, समाज, अर्थतन्त्र, लोकतन्त्र, सुरक्षा, सांस्कृतिक मेलमिलाप यति बेला सम्भवतः इतिहासमै सबैभन्दा कमजोर, अस्थिर र अन्यलको अवस्था छ। भट्टराईले लेखेका छन्, घरमा आगो लागेको बेला यो कुन ठुलो कोठामा सुत्ने, कसको ठुलो भाग खाने भनेर झगडा र आरोप र प्रत्यारोप गर्ने बेला यो होइन, बरु सबै मिलेर आगो निभाउँ र नयाँ समझदारी र सुन्दर घर बनाउने संकल्प गरौँ, उनले बताएका छन्। इतिहासले हामीलाई कसैले पनि क्षमा नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा उपचारपछि फर्किए लगत्तै फेरि पार्टीको काममा सक्रिय भएका छन्। ऊ गुट र उपगुट दर्शक महानुभावहरू आफ्ना र पराई फेरि उनले छुट्याउन सुरु गरेका छन्। मरणसन्न हुन जनी कुटाई खाएका शेरबहादुर देउबाको अझै दिमाग फर्किएको छैन भनेर सामाजिक सञ्जालमा चर्को आलोचना समेत हुन थालेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट उपचारपछि फर्किए लगत्तै पार्टीभित्रका विवादमा सक्रिय भएका छन्। उनले शनिबार साँझ संस्थापन पक्षका चारजना नेताहरू प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग चुनदेवी स्थित आफ्नो निवासमा बोलाएर भेटघाट गरेका हुन्। जेनजी आन्दोलनमा घाइते भएका देउबा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबारको छलफलमा महाधिवेशनको समयलाई लिएर पार्टीभित्र बढिरहेको किचलो मुख्य एजेन्डा बनाएर छलफल भएको हो। नेपाली काङ्ग्रेसमा चुनाव अघि महाधिवेशन गर्नुपर्ने वा चुनावपछि नै गर्नुपर्ने हो भन्ने दुई धार स्पष्ट देखिँदै आएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनतर्फ हुनुपर्ने बताउँदै आएका छन्। शेरबहादुर देउबाले दर्शक महानुभावहरू फेरि भुग्रोमा हात हाल्ने कोसिस गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले नयाँ दल दर्ताको समय मङ्सिर 6 गतेसम्म बढाएको छ। 6 दिन दर्शक महानुभावहरू लम्बाइएको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्मको नयाँ दल दर्ताको निवेदन दिने समयावधि बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। साथै आयोगले मङ्सिर 1 देखि 7 गतेसम्म आगामी फागुन 21 को निर्वाचनको प्रयोजनका लागि दल दर्ता गराउन भनेको थियो। मङ्सिर 1 गतेबाट निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय छ। भट्टराईले भनेका छन्, नयाँ दल दर्ता गर्नेहरूको हकमा पनि मङ्सिर 6 गतेसम्म प्रक्रिया पुर्याएर आएका निवेदन लिने र चुनावका लागि पुनः 7 गतेभित्र दर्ता गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आमाले छोरीको हत्या गरेकी छिन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 4 कल्लेरीमा आमाले छोरीको हत्या गरेकी हुन्। बिहान दर्शक महानुभावहरू तरकारी काट्ने क्रममा धारिलो हतियारले टाउकामा हानेर 31 वर्षीय आमाले 4 वर्षीय छोरीको हत्या गरेको प्रहरी निरीक्षक झलक प्रसाद शर्माले बताएका छन्। आमाले केही वर्षदेखि मानसिक समस्याको औषधि सेवन गर्दै आएकी थिइन्। घटनापछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेस प्रदेशका 74 सांसदको रिटमा अन्तरिम आदेशको छलफलमा भोलिलाई सारिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री नियुक्त विरुद्ध प्रदेशसभाका 74 सांसदका तर्फबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादवले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश छलफल सोमबार मङ्सिर 1 लाई सारिएको छ। प्रदेश प्रमुखको दर्शक महानुभावहरू जवाब महाधिवक्ता मार्फत पेश गर्नुपर्ने भन्नुपर्नेमा यही कार्तिक 26 गतिको आदेशमा अन्यथा भएको भन्दै आइतबार कार्तिक 30 न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ निर्दोष निरौलाको इजलासले अन्तरिम आदेश छलफल सोमबारका निम्ति हुने गरी पेशी तोकिएको हो। आइतबार न्यायाधीश द्वयको इजलासले मधेस प्रदेश प्रमुखको जवाब पेश गर्दै छलफलमा उपस्थित हुन महाधिवक्ता कार्यालयलाई आदेश दिएको थियो।
दर्शक महानुभावले, यसैबीच यता जेनजीले पुनः सरकारलाई ओली र रमेश लेखकलाई किन पक्राउ नगरेको भनेर सम्झाएका छन्। राष्ट्रिय जेनजी युवा एकता मञ्चले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजीदेखि भ्रष्टाचारका फाइल तत्काल खोल्न वर्तमान सरकारसँग माग गरेको छ। मञ्चले आइतबार राजधानीको पत्रकार सम्मेलनको आयोजना गरेर जेनजीको मर्म अनुसार सरकारले काम अगाडि नबढाए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। मञ्चका संयोजक इन्द्रबहादुर शाहले वर्तमान सरकारले आफूहरूको भावना विपरीत भ्रष्टाचारीहरूको संरक्षण गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्नुपर्ने माग गरेका छन्। शाहले जेनजी विद्रोहको मुख्य माग नै कुशासन र भ्रष्टाचार निर्मूल गर्ने भएको बताउँदै भने तत्काल 2046 पछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीहरूको फाइल खोलेर जेल कोत्नु पर्दछ, नत्र हामी पुनः सडकमा उत्रिन बाध्य हुनेछौँ। जीवन बुढाले जेनजीलाई ताकी ताकी गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्रिएर तत्काल कारवाही गर्न माग गरेका छन्। जेनजी वीरेन्द्र शाहीले हुम्लाबाट पनि प्रतिनिधित्व गर्ने घाइते जेनजीहरूलाई सरकार र सम्बन्धित पक्षले वास्ता नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। जेनजी हर्कबहादुर बुढाले वर्तमान सरकारले जेनजीको मर्म अनुसार काम नगर्ने हो भने तत्काल राजीनामा दिनुपर्ने समेत धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगद्वारा दुर्गा प्रसाईको नागरिक बचाउ दल शनाखत भएको छ। व्यवसायी दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत भएको छ। यसअघि नै दर्ताका लागि निवेदन दिएको सो पार्टीका नेताहरू आइतबार आयोग पुगेर शनाखत गरेका हुन्। दुर्गा प्रसाईले आफ्नो नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान चलाउँदै आएका छन्। तर नागरिक बचाउ दलको सभापतिमा भने नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवड़ालाई तोकिएको छ। दर्शक महानुभाव, यसैबीच निर्वाचन आयोगमा शनाखत गरेपछि नागरिक बचाउ दलका सभापति माधव खतिवड़ाले कार्तिक 23 गते दल दर्ताको निवेदन दिएकोमा आइतबार शनाखत गरिएको जानकारी समेत दिएका छन्। उनले अहिले धेरै पार्टी दर्ता भए पनि अन्य पार्टीभन्दा आफ्नो दल अलग रहेको दावी गरी जनताका आधारभूत एजेन्डालाई लिएर निर्वाचनमा सहभागी हुने उनले बताएका छन्। उनले हाल पार्टीको 29 प्रारम्भिक समिति गठन गरिएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल प्रिमियर लिग 2025 को उद्घाटन खेलका टिकटहरू आधिकारिक रूपमा सोल्ड आउट भइसकेको बताइएको छ। आइसिसी एसिया क्रिकेटले आफ्नो एक्स ह्यान्डलमा एउटा तस्बिर सेयर गर्दै भोलि मङ्सिर 1 गतेदेखि सोमबारदेखि प्रारम्भ हुने एनपिएल 2025 को ओपनिङ गेमको टिकट सोल्ड आउट भएको जानकारी गराएको छ। पोस्टमा भनिएको छ, नेपाल क्रिकेटको लागि उत्साह साँच्चीकै अर्को स्तरमा पुगेको छ। यो खबरले प्रश्न देखाउँछ कि नेपाली दर्शक क्रिकेटप्रति कति उत्साहित छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी युवा मन्त्री गुप्ता बब्लु गुप्ताका कारण देशको खेलकुद चलायमान हुँदैछ। नेपाली काङ्ग्रेसको निर्णय कुर्दैछ। नेकपा एमाले भने पुनर्स्थापनाका लागि अदालत जाने अन्तिम तयारी गरेको छ। दर्शक महानुभावहरू, प्रहरी जवान मृत्यु प्रकरणमा 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। जेनजी आन्दोलनको क्रममा भने सरकारलाई मानव अधिकार आयोगले हिरासतका समस्या समाधान गर्न गम्भीर बन्नु भनेको छ भने दर्शक महानुभावहरू, निर्वाचन आयोगले दुर्गा प्रसाईको दललाई नागरिक बचाउ दललाई शनाखत गरेको छ। जेनजीहरूले दर्शक महानुभावहरू ओली र लेखकलाई किन पक्राउ नगरेको भनेर प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै समाचारहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखकलाई काङ्ग्रेसबाटै साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गर्नुपर्ने डाक्टर सुनिल शर्माको माग रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पार्टीबाट कडाभन्दा कडा कारवाही गरिनुपर्ने बताएका छन्। शनिबार विश्व सञ्जाल परिवारले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको महाधिवेशन तथा भावी कार्यदिशा विषयक भर्चुअल कार्यक्रममा उनले लेखकलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिनुपर्ने माग राखेका छन्। डाक्टर सुनिल शर्माले काङ्ग्रेस महामन्त्री गगन थापालाई पार्टीलाई जनतामाझ क्लिन इमेजमा पुनः स्थापना गर्न निर्णायक कदम चाल्न आग्रह गरेका छन्। उनका अनुसार भदौ 23 र 24 गतेका घटनामा नेपाली काङ्ग्रेसको पनि जिम्मेवारी रहेको बताएका छन्। गठबन्धनमा नेपाली काङ्ग्रेस र एमाले दुवै रहेकाले दोष केवल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ मात्रै लगाएर उम्किन नहुने समेत उनले स्पष्ट पारेका छन्। उक्त कार्यक्रममा शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकको भूमिका प्रमुख रहेको उल्लेख गर्दै पार्टीले अब ढिलाइ नगरी कारबाही प्रक्रिया अगाडि थाल्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले आउँदो चुनाव भाँड्नको लागि देशैभरि जनता उतारेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै देशभर नेकपा एमाले प्रदर्शन गरिरहेको हो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले शनिबार कार्तिक 29 गते देशभर प्रदर्शन गरेको हो। सांसद विघटन विरुद्ध नेकपा एमाले घोषणा गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत देशभरका जिल्ला तथा विभिन्न सहरमा विरोध प्रदर्शनका साथै जनसभाको आयोजना गरेको हो। यसै क्रममा नेकपा एमाले रूपन्देहीले बुटवलमा बृहत जनप्रदर्शन र सभा गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापन, संविधानको रक्षा तथा युवा पुस्ता विशेष गरी जेनजीका माग पूरा गर्ने कार्यमा आफ्नो पार्टी सक्षम रहेको दावी गरिरहेको प्रदर्शन सहितको र्याली चौराहाबाट सुरु भएर बुटवलको ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको थियो। यस्तै दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा नेकपा एमाले प्रदर्शन गरेको हो। नेकपा एमाले प्रदर्शनका क्रममा तेल बाँडेको भिडियो पनि दर्शक महानुभावहरू भाइरल भएको थियो। दर्शक महानुभावहरू, कुपन समेत नेकपा एमालेको लोगो तथा सिग्नेचर गरेको कुपन समेत बाहिरिएपछि यति बेला नेकपा एमालेको सरको आलोचना भएको छ। नेकपा एमालेद्वारा सिराहा सदरमुकाममा आयोजित कार्यक्रममा मानिसहरूको भिड देखाउन इन्धन वितरण गरिएको पाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै शनिबार सिराहामा नेकपा एमालेद्वारा आयोजित मोटरसाइकल र्याली तथा जागरण सभामा मान्छे उतार्न इन्धन बाँडिएको हो। सिराहा स्थित जयशङ्कर ट्रेड सेन्टरमा सवारी साधनमा इन्धन वितरण गर्ने कामको अगुवाई गर्दै भेटिएका एक एमाले कार्यकर्ताले प्रति मोटरसाइकललाई 3 लिटर पेट्रोल वितरण गरिएको बताएका छन्। गाउँ गाउँबाट मान्छे बोकेर आएका ठूला सवारी साधनलाई भने 10 देखि 15 लिटरसम्म डिजेल तथा पेट्रोल वितरण गरिएको उनले सुनाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यो कार्यले नेकपा एमालेको छवि नै बिग्रिएको बताइएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले मासु भात खुवाएर पेट्रोल बाँडेर जनताहरूलाई उचाल्ने गरेको भन्ने आरोप पनि सामाजिक सञ्जालमा लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निरन्तर प्रहार भइराखेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने संकेत गर्दै उता डाक्टर तोसीमा कार्कीले पनि आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू निस्किन्छन् भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निरन्तर पार्टी पुनर्गठन तथा पुनर्निर्माण हुनुपर्दछ भन्दा संस्थापन पक्ष समूहको शिकार बनिरहेको नेत्री तोसीमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै रवि लामिछाने पक्षका नेताहरूप्रति कटाक्ष गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दम्बको प्रसङ्ग निकाल्दै केपी शर्मा ओलीको उदाहरण पनि दिएकी छन्। उनले सन्तोष परिवार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्किएको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छन्। अब सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर संगठनका साथीहरूले अत्याधिक दबावको कारण संस्थापन पक्ष बाध्य बन्यो। संगठनमा पैसा पसिना समय खर्च गरेर दिनरात खटिनुभएका संगठनका साथीहरूलाई विशेष धन्यवाद। उनले भनेकी छिन्, त्यस दिन त्यो आवाज र साथ समर्थनको लागि, तर फेरि निर्णयमा न त बहुमतको कदर भयो न त विधि पद्धति नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त केपी शर्मा ओली नै थिए नि। आफू र आफ्नो पार्टी सुधार्न उदार हुनु नसक्नु, रिफर्मको एजेन्टलाई प्रतिगमनकारी भन्नेले देश के बनाउला र खोइ भनेर उनले बताएकी छिन्। हेक्का रहोस्, बेलैमा नसुध्रे सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसक्ने अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। उनले फरक विचार राख्नेहरू मिडिया ट्रायलको शिकार बन्नु परेको भन्दै आत्मसम्मान प्रहार गर्दा नेताहरूले पार्टी छोड्ने पनि बताएका छन्। फरक विचार राख्दैमा, फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्दछ र आफ्नो अस्तित्व नै एक व्यक्तिले दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू एकपछि अर्को गरी निस्किन्छन् नै, कोही बोलेर कोही नबोलेर उनले भनेकी छन्। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिने डाक्टर तोसीमा कार्कीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। हिजोको दिनसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तुच्छ टिप्पणी गर्दै हिँड्ने रामकुमारी झाँक्रीले आज गिरे जिल्ला पुगेर देश र जनताका निमित्त नेकपा एमाले सती साल जस्तै उभिन्छ भनेका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलन राष्ट्रियता र नेपाली जनता विरुद्ध भएको आरोप लगाएकी छिन्। नेकपा एमालेमा फर्किएपछि पहिलोपटक गुल्मीमा आयोजित सभालाई सम्बोधन गर्दै जेनजी आन्दोलन संविधान विरुद्ध भएको जिकिर गरेका छन्। उनले भनिन्, भदौको 23 र 24 गतेको घटनालाई हामीले असाध्यै कहानी लाग्दो र हाम्रो जीवनमा हामी बाँचेको समयमा कहिल्यै नदेखिएको यस्तो घटनाको रूपमा लिएका छौँ। यो किन भयो, यो कसको विरुद्ध भएको थियो, यो कुरा आज जेनजी विद्रोहको नाममा आफ्नो स्टेबल र दावी गरिरहने सबै साथीहरूलाई, सबै मित्रहरूलाई म भुल भुलैमा नपर्नको लागि अनुरोध गर्न चाहन्छु। यो यत्तिकै भएको चिज नभएको उनले बताएका छन्। यसैबीच उनले भनेका छन्, उनले राष्ट्रियताको बारेमा शिर ठाडो पारेर अविचलित रूपमा सरकार अगाडि बढेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध घेराबन्दी भएको भन्दै केपी शर्मा ओलीलाई उनले बचाउ गर्दै भनेका छन्। उनले थप भनिन्, सरकार र नेतृत्वका माथि यो एक प्रकारको अकल्पनीय घेराबन्दी र प्रहार थियो र त्यसको नेतृत्व थियो नेकपा एमालेको र त्यसले नेतृत्व गरेको थियो संयुक्त गठबन्धनको र त्यसको नेता हुनुहुन्थ्यो केपी शर्मा ओली। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको चाकरी गरेको भन्दै सामूहिक सञ्जालमा उनको सरको आलोचना समेत हुने गरेको छ।